राज्यले जुन खालको एउटा दमनकारी नीति अवलम्बन गर्दै प्रतिशोध साध्यो, त्यो प्रतिशोधको पराकाष्ठ जुन अहिले भएको दलीय सामन्तवादको पराकाष्ठ अहिले रविले भोगिरहनु परेको छ र एउटा उदाउँदै गरेको शक्तिलाई निस्तेज पार्ने खेलभित्र चाहिँ सरकार लागेको छ।
हजुर हजुर।
यो चाहिँ निम्ने बेलाको बत्ती जस्तो लाग्दैछ मलाई।
ए, तपाईँले भन्न खोजेको रासोपाले केही समयमै 12 लाख जनताको ऊ जित्यो भनौँ न, मन जित्यो, 20-25 सिट पनि ल्यायो।
हजुर हजुर हजुर,
अब एमाले माओवादी काङ्ग्रेसमा डर त्रास फैल्यो, रविले हाम्रो पद खोज्ने भयो, हानि भयो भन्ने कुरा गर्नुभएको तपाईँले, त्यही भएर उहाँलाई चाहिँ सेलाउन लागेको, निमाउन लागेको भन्ने कुरा गर्नु खोज्यो हो।
त्यो चाहिँ यदि एकदम सुन्नुहोस् न, हो एउटा कुरो के छ भने हामी अझै सतहीमा पुग्नु छ, 12 सिटमा होइन, 20 सिटमा होइन, हामी पुग्न बाँकी र हामी जान बाँकी धेरै नितान्त परसम्म छ र परसम्मका कुराहरू छन्।
हजुर हजुर
ती हुन् जो रवि लामिछाने मिडियाबाट राजनीतिकमा प्रवेश गर्ने बेलामा, राजनीतिकमा जाँदै गर्दा जुन बेला रविले सबैलाई खबरदार दिँदै 12 भाइ र भ्रष्टाचारीहरूलाई सकाउने खेल खेले र पर्दाफास गरे।
हजुर हजुर हजुर
तपाईँले कसरी सुन्नुभयो, कहाँबाट थाहा पाउनुभयो भ्रष्टाचार यत्रो चाहिँ राज्यको सम्पत्ति दोहन गरेर चाहिँ नि काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले चाहिँ नि आफ्नो वर्चस्व कायम गर्दै कब्जा गरेका रहेछन् भन्ने कुरो।
हजुर
त्यो त रवि नै आउनु पर्यो। त्यो थाहा पाउन र आम नागरिकसँग पुग्न को आउनु पर्दो रहेछ त भन्दा एउटा सचेत नागरिकै नेता बन्नु पर्दो रहेछ।
ए
त्यो कुरो त्यहाँ सम्भव हो रवि गएपछि, नत्र बाँसबारी तपाईँलाई थाहा थियो?
हजुर हजुर, सुने चाहिँ थियो
कहाँ सुन्नुभएको थियो? सुन्नुभएको थियो भने नि बाँसबारी भन्ने चाहिँ सुन्नुभएको थियो कि बाँसबारी काङ्ग्रेसको नेताले खाएको छ भने त सुन्नुभएको थिएन नि।
होइन? होइन, राजाको पालामा बाँसबारी छाला उद्योग, गोर्खा टायर, चिनी मिल, के के मिल, के के भन्थ्यो नि, ऊ टोकाको सिमेन्ट कारखाना यस्तो थियो, अहिले बन्द भयो भनेर सुनेको थियो हामीले।
थियो भन्ने सुन्नुभएको थियो होइन? त्यही त थियो, बन्द भयो
अनि ट्रली बस त हामीले देखेको बानेश्वरमा।
हो। तपाईँले देख्नु मात्रै भएको भए म धेरै समय चढेँ।
हजुर हजुर,
ती सम्पत्तिहरूलाई राज्य सञ्चालकले लुट्दै दोहन गर्दै खाने काम गर्यो र त्यसको विरुद्धमा आम नागरिक
यो यही लोकतन्त्र गणतन्त्रमा।
हो प्रजातन्त्रमा त्यो आम नागरिकलाई न्याय दिनको लागि र आम नागरिकसँग पुर्याउनको लागि को लाग्नु पर्यो त भन्दा सचेत नागरिक लाग्नु पर्यो।
ए
त्यो सचेत नागरिक अहिले वैकल्पिक शक्ति रासपा हो।
हजुर हजुर, ल ठिक छ सर। अब रविलाई थुनामा हालिसक्दाखेरि के होला त, के होला? हजुरले कसरी बुझ्नु भएको छ?
अब
के ठ्याक्कै छोडिदिन्छ कि अब 2-4 दिनमै, कि उहाँलाई नि 5-6 महिनै 5-6 वर्षै हाल्छ कि कस्तो हुन्छ यो?
एउटा यस्तो हो, सबैभन्दा पहिला रवि सुन्नुहोस् न, हो सबैभन्दा पहिला पूर्वपक्षमा जानु भनेको दुईवटा पाटा हुन्छन्।
हामीले नबुझे, जनताले नबुझे, रासपाको समर्थकहरूले नबुझे कुरो बुझाइदिनु पर्यो। के
पूर्वपक्षबाटै रहँदा 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै 5 वर्षसम्म पनि जान्छ।
ए 5 वर्षसम्म नि जान सक्छ? ओहो,
अब रह्यो त्यसपछि त्यसैलाई जिल्ला फर्काइएर जिल्लाले फेरि ढलौटीमा छोडिदिन पनि सक्छ। यो त जिल्लाबाट गएको मुद्दा हो नि त।
ए छोड्न नि मिल्यो। ए अप्सन चाहिँ छ, 5 वर्ष नपुग्ने अप्सन चाहिँ, अप्सन
छ एउटा अर्को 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 त्योभन्दा तेस्रो छ अर्को।
तेस्रो पनि छ।
आज सर्वोच्च गएर भोलि सर्वोच्चबाट फेरि ढलौटीमा छुट्ने पनि छ।
ए आज सर्वोच्चमा गर,
भोलि नै फेरि सर्वोच्चले तारिकमा छोडिदिन पनि सक्ने प्रावधान छ।
ए भोलि नै छुट्ने नि छ।
हो, त्यो यति नसम्झ्यौँ रवि लामिछाने जेल गए अब त सकिगयो, रवि सकियो त अब रासपा सकियो, रवि सकियो त अब भ्रष्टाचारीहरूका फेरि दिन सुरु भए भनेर हामीले सोच्नु हुँदैन।
होइन, सकाउने खोजे जस्तो पनि यहाँ देखियो कि सर।
किनकि सुन्नुहोस् न, हजुर हजुर
तपाईँको के भने अस्ति रवि लामिछानेलाई अदालतले आदेश दियो भन्ने बित्तिकै हामीले गाउँघरमा त्यो काली छोप्या जसरी पुलिसहरू आइहाल्यो छोप्न घरमा हेर्नुहोस्, अनि फेरि लान खोज्दाखेरि अब तपाईँको अन्तिम इच्छा के छ भन्यो, हामीलाई डर लाग्यो, रासपाका समर्थकहरू पनि डराए, पुलिसले यस्तो भन्न पाइएला के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
हजुर हजुर हजुर, सबैभन्दा पहिला म यो कोठाभित्र छु नि, म यहाँबाट बाहिर जाँदैछु, बाहिर जाने बेलामा कोही एउटा पात्रले मलाई लिन आयो, ल यहाँ के कुरा छ अन्तिम गरौँ हिँडिहालौँ भन्न खोजेको शब्द अन्तिम इच्छामा गयो।
हजुर हजुर,
मलाई लाग्छ त्यो डिएसपीले एकछिन एकछिन एकछिन
तर अन्तिम इच्छा त पानी खाएर घिटी घिटी भएको बेला पानी खाने बित्तिकै ऊ स्वर्ग यो संसार छोड्छ भने त्यस्तो बेला पो सोचिन्छ होइन र?
होइन होइन, म त्यस्तो मान्दिनँ।
मान्नुहुन्न?
म त्यसलाई कसरी मान्छु, एउटा समीक्षा सहितका कुराहरू हुन्छन्, त्यहाँ कति क्रिया प्रतिक्रियाहरूमा सकारात्मक लिन सकिन्छ, नकारात्मक पनि लिन सकिन्छ कि होइन।
तर धेरै प्रहरीको व्यवहार हेर्दा त त्यस्तो देखिन्छ नि त।
हो, हिजो छ नि, हिजो प्रजातन्त्र आउनुभन्दा पहिला पञ्चायतकालमा राम्रो शब्दले प्रहरी बोल्दैन थियो, त्यसलाई सुधारेर प्रजातन्त्र आइसकेपछि अलि सभ्य मात्र भएका थिए, लोकतन्त्र आइसकेपछि त्योभन्दा धेरै सभ्य भएका थिए।
ए
अहिले गणतन्त्रका यी गणतन्त्रले चाहिँ र त्यहाँ चाहिँ सामन्तवाद लादिसकेपछि केही प्रहरी प्रशासनभित्र पुलिसभित्रको पुलिसिङ सकिएको छ, तर त्यो केही पात्र बाहेक पुलिसलाई त्यसरी पुरै लालछना लगाएर गाली गर्नुपर्ने अथवा त्यसरी पुरै लालछना लगाएर गाली बेइज्जती गर्नुपर्ने अवस्था होइन।
हजुरको पुलिसको मान्छे कोही छ क्या हो?
रह्यो तपाईँ केही छैन, त्यस्तो होइन।
कि पुलिससँग डराउनु भयो? कि पुलिससँग डराउनु भयो तपाईँ?
किन त्यो पर्थ्यो र?
यत्रो देश
एउटा कुरो त सुन्नुहोस्, एउटा कुरो त पुलिससँग पनि डराउनु पर्दैन र अर्को पुलिसको पुलिसिङसँग पनि डराउनु पर्दैन।
होइन, त्यत्रो अन्तिम इच्छा भनेर करोडौँ नेपालीहरू आक्रोशित छन् प्रहरीसित अहिले यति बेला।
सुन्नुहोस्,
त्यो डिएसपीसँग भनौँ न, प्रहरी सङ्गठनसँग होइन।
सुन्नुहोस् न, म यही कुरालाई क्लियर गर्दैछु। त्यो प्रहरी प्रशासनभित्रको एकजना डिएसपी रवि लामिछाने बस्ने गोलपुटार सिजी कम्प्लेक्समा होइन त, त्यो कोलोनीमा जाने डिएसपी यहाँबाट जाने हो, महाराजगञ्जबाट जाने हो।
ए महाराजगञ्जबाट।
महाराजगञ्जको डिएसपी त्यहाँ जानुपर्छ, सोह्रखुटेको जाँदैन। म अहिले एउटा कुरा के क्लियर गर्छु भने महाराजगञ्जको डिएसपी र नारायणथानको इन्सपेक्टर दुईटा मध्ये एउटा उपस्थिति भएर हेर्ने ठाउँ हो।
उहाँ पहिलाको स्वरखुट्टेको। हजुर।
त्यहाँ को गयो भन्दा परिसरको डिएसपी गयो,
ए परिसरको।
काठमाडौँ जिल्ला परिसरको डिएसपी गयो, काठमाडौँ जिल्ला परिसरको डिएसपी गयो, या त आयुक्तले खटाएको चाहिँ डिएसपी गयो। यहाँ त के भने शक्तिको दुरुपयोग भएको छैन भने
रासपाका समर्थकहरूले, रासपाका कार्यकर्ताहरूले, रासपाका नेताहरूले त मार्नै खोजेको थियो हाम्रो रविलाई भनिराखेको छन्। अनि फेरि रवि लामिछानेले नै अस्ति भन्नुभएको सुन्नु भएन, मेरो टाउको माथि तरबार राखेको छ, मलाई बोल्न दिएकै छैन, मलाई जिउँदो छोडो, अब म पनि छोड्दिनँ भन्ने जस्तो अभिव्यक्ति त दिनुभएको छ त रवि लामिछानेले।
बुझ्छु नि, त्यो त सुने हो बास। त्योभन्दा रवि लामिछानेले बोल्दै गरेको अभिव्यक्ति भन्दा 3 दिन अगाडि तपाईँहरूकै मिडियामा मैले दुईटा शब्द बोलेका थिएँ, रवि अब चुप लाग्नु हुँदैन, जुन अवस्था आउँछ बोल्नुपर्छ भनेको थिएँ मैले।
के
त्यो अवस्था यही आयो। तरबार रविले भन्नुभएको तरबार त्यही पुनरावेदन हो, त्यही उच्च अदालत हो।
ए ए ए
अब त्यो उच्च अदालतलाई पनि काट्ने तरबार सर्वोच्चमा छ।
सर्वोच्च
र अर्को कुरो के भने आम नागरिक सधैँ चुप लाग्दैनन्, सबै कुराका हद हुन्छन्।
लाग्दैन।
जब त्यो हद पार हुन्छ नि विस्फोट हुन्छ।
हजुर। ए
62-63 को जनआन्दोलन त्यसै आएको थिएन, त्यहाँभित्र पनि हद सामन्तवाद लादिएको थियो। त्यसको प्रतिशोध, त्यसको फलस्वरूप के भयो त भन्दा परिवर्तन भयो। त्यो परिवर्तनबाट संविधान बनेर आज हामी बल्ल 5, 2, 7 वर्ष मात्रै यो सरकारको नेतृत्वहरू हेरिरहेका छौँ। अहिले हामीले सिधै भन्दा हामीलाई व्यवस्था मन्न परेको होइन, यो अवस्था मन्न परेको हो। यो अवस्थामा यो सामन्तवाद जब जब जन्मिँदैछ नि, यिनीहरूको पत्ता साफ गर्नलाई सम्पूर्ण स्वतन्त्र नागरिक एक भएर भ्रष्टाचारीको अन्त्य गर्नको लागि एकजुट भएर एकबद्धताका साथ अगाडि बढ्न जरुर छ। यसका लागि आज रविलाई पर्यो मलाई होइन भन्ने बेला बालेनको छैन, आज मलाई पर्यो तँलाई होइन भन्ने बेला हर्कको छैन। त्यसकारणले हर्क, बालेन, दुर्गा हेरु एकछिन एकछिन
हर्क त बोलिरहनु भएको छ, तर बालेन त चुपचापै छन् अझ।
एकछिन, बालेन, हर्क, रवि र दुर्गा यी सब एक भएर सङ्घर्षको मैदानमा उत्रिनु पर्ने अति आवश्यक भइसक्यो र सबैले एक ढिक्का भएर पहिलो भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, सुशासित व्यवस्थाको चाहिँ निर्माण हुनुपर्छ। त्यसका लागि सब एक भएर भ्रष्टाचारीहरूलाई जरैदेखि उखेल्नको लागि लाग्नुपर्छ। त्यो दिन आइसक्यो, अब धैर्य गरेर बस्ने बेला छैन।
तर यति बेला तपाईँले जजसको लागि न्यायको लागि आवाज उठाउँदै हुनुहुन्छ, अब चुप लाएर बस्नुहुन्न, स्वतन्त्र नेपाली जाग्नुपर्छ भन्दै गर्दा बालेन शाह पनि चुप लाएर भ्रष्टाचार गरेर आएछन् जस्तो लाग्यो।
हजुर हजुर,
हेर्नुहोस्, अख्तियारमा त्यो एम्बुलेन्स किनेको 35वटाकोमा दर्ता परेको छ अरे, मुद्दा दर्ता भएको छ अरे। हेर्नुहोस्, अब रविको पनि नाम परिहाल्यो, यही सहकारीको ठगी केसमा नाम जोडेर गएका हुन्, उहाँलाई थुने हो।
सुन्नुहोस् न,
अब हर्कले बरु बोलिरहेका छन् यताउति। अब दुर्गा प्रसाई मान्छे मारेर फरारै भएको जस्तो देखिन्छ।
सुन्नुहोस् न, अब
हेर्नुहोस्, अब कसलाई चाहिँ राम्रो भन्ने कसलाई नराम्रो भन्ने तपाईँले क्लियर पारिदिनुहोस्।
सुन्नु न, सबैभन्दा पहिला कुरो भ्रष्टाचार गरे भने भ्रष्टाचारीलाई जोगाउनु पर्छ भन्ने हामीसँग आशय छैन र भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भने भ्रष्टाचार गर्नेलाई चाहिँ जोगाउनुपर्छ भन्ने हो र होइन नि त।
हजुर हजुर,
यदि रवि सहकारीमा प्रत्यक्ष संलग्न नभएको कारणले र रवि सहकारीमा ठग थिएनन्, छैनन्, होइनन्, अहिले पनि होइनन् त होइनन्।
अझ पनि होइन।
तपाईँ एकदम क्लियर हुनुहोस्, यो प्रतिशोध हो,
अनि त्यो 65 लाख माथि माथि करोडको के के धरौटी, यो करोडौँ हुन्छ किन लिगे?
केही फरक पर्दैन। धलौटी भन्ने कुरो जहिले होइन, सुन्नुहोस् न,
कि रविको पैसा सिद्धाउन लाग्यो अब राज्यले, उनी राजनीतिमा अगाडि बढ्न नसकुन् भन्ने फेल खुवाउनलाई होइन?
त्यस्तो होइन। रविलाई चाहिँदा त्यो अहिले त 2 करोड 2.5 करोडको कुरो छ, 2 अर्ब चाहिए पनि यिनै जनता कार्यकर्ताले व्यवस्था गरिदिन्छन्, पैसाको लागि चिन्ता नगर्नुहोस् एउटा।
ए
अनि अर्को कुरो के हो भने यस कारणले छैनन् भन्दैछु नि त मैले, र रवि सहकारीका सञ्चालक होइनन्, रवि सहकारीमा प्रत्यक्ष संलग्न छैनन्, सहकारीका दोषी होइनन्। दोषी करार गर्दैमा करार हुँदैन।
ए
यदि राज्यले न्यायोचित कानुनलाई चाहिँ आधार टेकेर खोज्ने हो भने। अब रह्यो सहकारीको पैसा लिएर गएर कम्पनी चलायो नि त, यही छ नि त अहिले राज्यले चाहिँ अर्को मोडेको बाटो। त त्यसमा के हो भने यो देशका कुनै पनि कम्पनीहरू, कुनै पनि सञ्चार माध्यमहरू, कुनै पनि व्यवसायी क्षेत्रहरू ऋण नलिकन चलेको एउटा देखाउनुहोस् त तपाईँ। यो राज्यको ऋण नलिकन चलेको एउटा पनि कम्पनी देखाउनुहोस् त, तपाईँ देखाउन सक्नुहुन्न।
हजुर हजुर,
किन देखाउन सक्नुहुन्न भन्दा त्यो कुनै पनि कम्पनी ऋण बेगर चलेको छैन, त्यस कारणले तपाईँ देखाउन सक्नुहुन्न। हो, रविले पनि ऋण लिएको रहेछ भने, रविले त होइन लिएको छैन भन्ने कुरामा चाहिँ सूर्य थापा प्रतिवेदनले बुझाइदिएको छ, रवि जानुभन्दा पहिला लिएको, रविले चाहिँ त्यो खाइदिए।
हजुर हजुर,
यहाँ त समस्या के हो भने नि, सरकारले प्रतिशोध साध्न चाह्यो भने तपाईँलाई बहानाबाजीमा साध्छ भने जस्तो अहिले रविलाई बहानाबाजीमा साधेको मात्र हो। अन्यथा रवि लामिछानेका अध्यक्ष भनिएका जीवी राई काङ्ग्रेसका क्याडर, ती काङ्ग्रेसका क्याडरलाई चाहिँ कारबाही गर्नु नपर्ने
अनि फेरि प्रतिपक्षका नेताले रविमाथि अन्याय हो भयो भनिराखे पनि छन्, प्रचण्डले पनि केही समय साथ दिए। फेरि भारतमा हाम्रा प्रधानमन्त्री केपी ओलीले हात मिलाउने बित्तिकै यता अदालतको आदेश आयो भने के हो होइन?
होइन होइन होइन। त्यो भारतको पोको छ नि, भारतले पठाइदिएको पोको, नेपाली चेलीले ल्याएको भनिएको पोको कहिले खुल्छ? त्यो खुलेपछि को को जेल जान्छन् त बाँकी नै छ। जेल जाने पोको छ नि, आउँदैछ, त्यो चाहिँ बाँकी छ।
तपाईँलाई के लाग्छ, रवि लामिछाने अब 100% छुट्नुहुन्छ या माथि अब तपाईँको अझ धेरै समय नै
सुन्नुहोस् न, एउटा कुरो के हो भने सहकारी रकम अवचलन देखिएको 1 अर्ब, रवि जीवी र छवि, रवि जीवी र छवि देखाइएका अरू ती समथिङ के अरू पनि छन् एक दुईजना पात्र, ती 37-38 जनाको टिमलाई हालिया छ नि, हाल्न त हालिया छ, 37-38 जना हो नि त।
थुन्छ? हजुर हजुर,
तर देखिएको पात्र र प्रतिशोधको पात्र सबै कुरा नभएको पनि लगेर जोडिएको पात्र भनेको चाहिँ को हो त भन्दा रवि हो।
रवि भन्न होला।
त्यही भएर रवि चाहिँ अन्यायमा परे भन्दै गरे हो नि त। सञ्चालक पनि थिएनन्, व्यवस्थापक पनि होइनन्, ऋणी पनि होइनन्, वा ऋण प्रवाह गर्ने चाहिँ नि कर्जा अधिकृत पनि थिएनन्। किन रविलाई प्रतिशोध साध्यो भन्ने न पहिलो सवाल हो।
हजुर,
रह्यो अब दोस्रो सवाल, रवि पूर्वपक्षको लागि गए भन्दै गर्दा ओहो भनेर हामी आत्तिएर चौपट्ट गर्नु पर्दैन।
तपाईँले अस्ति खानै नखाएको भने सुने मैले।
मेरो सवालमा त सुन्नुहोस्, मैले एउटा कुरो के भन्छु भने म कहाँ राति 1 बजे फोन आउँछ, रविलाई अन्याय भयो, मारिदिन्छन् कि के गर्छन् सर भनेर सोध्छन् के राति 1 बजे।
हो,
अब मैले के भन्नुपर्छ बाध्य भएर भने मार्दैन, राज्य पनि त्यति दयनीय चाहिँ अवस्थामा चाहिँ निर्दयी भएर लाग्दैन, तर यति हो प्रतिशोध साधेर तर्साइदियो।
तर वीरेन्द्र परिवार मारे यो देश, अझसम्म कसले मार्यो अत्तो पत्तो छैन। मदन भण्डारी मारे यो देश, अरू अरू त कुरै छोडौँ, चार सहित अरू अरू के के हो के के अनि यो त फेरि सतीले सराप्या देश पनि भन्छन्, राम्रो मान्छे त पिटिक्कै टिक्दैन रे।
सुन्नुहोस् न, एउटा कुरो के हो भने सबै सुन्नु हो सतीले सरापेको देश भनेर चाहिँ भनेको कुरा ठ्याक्क मेल खायो। किनभने हिजो विदेशमा अलपत्र परेलाई स्वदेश ल्याउने काम कसले गर्थ्यो? रविले। हिजो यहाँ चाहिँ विभिन्न बहानाबाजीमा कसैले चाहिँ नि अपहरण गरेकादेखि लिएर कसैले बन्धक बनाएकादेखि लिएर हरेक काममा चाहिँ कसले साथ दिन्थ्यो? रविले।
रविले
त्यति मात्रै भएन, देशको मुहार फेर्नको लागि, आम नागरिकलाई चाहिँ नि न्यायोचित निर्णय गराउनको लागि, भ्रष्टाचारीको अन्त्य गर्नको लागि चाहिँ नि आवाज उठाउने पात्रको रवि लामिछाने। अहिले कसको चाहिँ चङ्गुलमा फस्नु परेको छ भन्दा भ्रष्टाचारीको चङ्गुलमा। रवि लामिछानेले 25वटा फाइल नखोलिदिएको भए, रवि लामिछानेले 25वटा फाइल नखोलेर प्रधानमन्त्रीको अफर आउँदा प्रधानमन्त्री बनिदिएको भए न त रवि जेल जानु पर्थ्यो, न त आज यो अवस्था भोग्नु पर्थ्यो।
ल अब मैले सर हजुरलाई एउटा कुरा सोधेँ, जस्तो हजुरले 5 लाख एउटाको खानुभयो पैसा, ल अदालतमा पनि गयो यताउति पनि गयो, ल त्यो 5 लाख अब पीडितलाई तिर्दिनेमा गइयो, खाएको ल नखाएकोलाई अहिले उदाहरणको लागि तिर्यो।
हजुर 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 हजुर।
अब यसमा थुन्न पर्ने केस त छैन नि। रवि लामिछानेलाई अदालतले तैँले यति करोड पैसा पीडितको सहकारी पीडितको चलाइस् अथवा खाइस्, तेरो पैसा यति चाहिँ अब पीडितलाई तिर्ने भनेर टुङ्गो लगाइदिए हुँदैन भने यो कस्तो खालको न्याय प्रणाली भए हो?
कसरी सुन, खाएकै छैन त कसरी तैँले खाएको भन्न सक्छ? कुन न्यायाधीशले भन्न सक्छ?
अनि नखाएको भने झन् किन थुनिराखेको त भने, किन दुःख दिइराखेको त भने,
हो अहिले सुन्नुहोस् न, हो यही हो त प्रतिशोध भन्ने बुझ्नु पर्यो भने।
ए प्रतिशोध भने यो।
यो सुन्नुहोस्, सहकारी नै नचलाएकोले सहकारीको पैसा खायो भन्ने आधार छ? न्यायालयले त्यो प्रमाणित गर्न सक्छ? तैँले खाएकै हो ल तिर भन्न सक्छ?
अनि रविको भाग लगाइदिए हुन्छ नि त भने।
त्यो उसलाई चाहिँ त्यो गीता छोएर कसम खानु पर्दैन। त्यो न्यायाधीशले फेरि भोलि त्यहाँबाट रिटायर भएर बाँच्नु पर्दैन। ऊ मान्छे होइन।
होइन, यहाँ त दुःख दिएको जस्तो देख्यो नि त त्यसो भए भने। ल जस्तो मैले पैसा 10 लाख खाएको छु भने 10 लाख तिरेँ भने त सिद्धो त।
दुःख दिएको त त्यसै ढुक्क छ त। सुन्नुहोस् न, त्यसै ढुक्क।
मलाई नि मैले अथवा मैले खा भए प्रमाण देखाइदियोस् अदालतले, न्यायाधीशले देखाइदियोस्, म 10 लाख तिर्छु, मैले तिर्न सकिनँ भने मेरा समर्थक छन् भने 10 लाख हामी तिर्छौँ भनेर निक्ल्यो भने तिर्ने, तर पटक पटक थुनिरहने चाहिँ अलिक मजा आएन नि त।
त्यस्तो नै होइन। तपाईँले बुझ्दै बुझ्नु भएन अथवा बुझाउनै चाहनु भएन, या त बुझ्ने प्रयास गर्नु भएन।
ल बुझाइदिनुहोस् त।
एकदम क्लियर के हो भने रविलाई प्रतिशोध नसाध्ने हो भने, रविलाई यो स्थानसम्म नलिएर आएको भए काङ्ग्रेसका त धेरै नेता कार्यकर्ता रविको पार्टीका छ नि सञ्चालक भइसक्थे।
सञ्चालक भन्नाले
रविको पार्टीका सदस्य के नेता कार्यकर्ता उताबाट यता आइसक्थे।
ए
रविलाई यो एउटा भाँजो हालिदिइसकेपछि अहिले गगनका चाहिँ कार्यकर्ताहरू रासपामा आउने लहर रोकियो।
ए
यति एउटा बुझ्नु होला पहिला।
ए
र अर्को दोस्रो, यो अहिले रविलाई दुःख नदिने हो भने 84मा रवि लामिछानेले काङ्ग्रेस एमालेलाई धेरै असजिलो पार्नेछन् र धेरै अचिलो अवस्थामा पुग्ने छ काङ्ग्रेस एमाले। त्यस कारणले रविलाई यो एक किसिमको तनाव हो र टर्चर
रविको सभापति पद फर्केको 24 घन्टा नबित्दै थुनामा लान आदेश आयो, के हो यो?
हो। हो त रवि, तपाईँले यहाँ त्यही अब अहिले 24 घन्टा चाहिँ मनन गर्न सक्ने मान्छेले अर्को 72 घन्टा पनि एउटा के हेर्नु होला भने रविले जतिखेर रूपन्देहीमा बोलेको थियो नि, बोलेका भोलि बेरदेखिबाट रासपामा प्रवेश गरेर सदस्य बन्नेहरूको लिस्ट पाउनुहुन्छ मोबाइलमा, हेर्नु होला, धेरै पाउनुहुन्छ।
के भन्नुहुन्छ यसलाई? कसरी बुझ्ने हामीले? ए ए
म नि आजबाट रासपा प्रवेश, म काङ्ग्रेस छोडेर रासपा प्रवेश, म एमाले छोडेर रासपा प्रवेश किन गरे भन्दा महासमिति सदस्य शुद्ध कहाँ गएका छन् त? रासपामा प्रवेश गरेका छन्।
मेरा कारणले अब काङ्ग्रेसमा एउटा भोट चाहिँ घट्यो भनेर भोट ऊ मिडियाबाजी गरेको हेर्नुभएको छ। त्यो देखेपछि नतर्सियोस् त। अहिले यत्रो बार लाउँदाखेरि त बारै भत्काइदियो
भत्काइदियो।
भने यदि अब हामीले बार लाउन सकेनौँ भने हामीलाई जसरी रविलाई हामीले हालेका थियौँ, हामीलाई रवि लगायतकाले हाल्छन् भन्ने कुरो बुझिया छन्। त्यो प्रतिशोध हो, तर त्यो रोकेर र छेकेर छेकिँदैन।
अनि फेरि पुलिसहरूले रविलाई लाँदाखेरि अब तपाईँको कोहीको हातै थिच्दैछन्, हेर्नु प्लास्टरै गर्न पर्ने गरी हातै पनि थिचेछन् ढोकाले।
यस्तो होला त्यो भिडमा कोही अब सामान्यतया त होइन, यस्तो भएको सबैभन्दा आदेश पालना गर्नुपर्छ।
रविलाई लान कति हतार, के कति हतार। त्यो बाघले मासु हान्न नपाएर भोका जस्तो रविलाई लान नपाएर भोका जस्तो कतिखेर लैजाउँ र मैले लानु पाएँ मेरो नेतृत्वमा समातेर लैँ भनेर फुर्ती लाउनु पाइन्छ भनेर ऊ यहाँ त के हो के हो।
पुलिसमा जम्क्या हो, एउटा त्यो पनि होला। अर्को त्योभन्दा पनि माथिबाट जसले जसलाई निर्देशन दियो नि, पुलिसको चेन अफ कमान्डमा कसले कसलाई निर्देशन दियो त्यो जाने हो होइन। त्यसको काम भनेको आइजिपीले गराएको हो, गृह मन्त्रालयले गराएको हो। गृहमन्त्री आइजिपी हुँदै आयुक्तको कार्यालयको निर्देशनमा चल्ने चिजलाई हामीले अहिले सामान्य रूपमा के मानौँ भने एउटा दोषी करार गर्दै गरेर पक्रेको कारणले रवि दोषी छैन भन्नेमा मात्र सीमित हौँ। हामीले यति मात्र बुझेको छौँ।
कतिपयलाई समाजमा यताउति थुन्न लग्यो भने थुन्दाखेरि नराम्रो दृष्टिकोणले हेर्छन् जनताहरूले, तर रविलाई पटक पटक थुन्दा पनि अझै राम्रो भन्नेको वैरै लागिरहेछ।
हजुर,
के भन्नुहुन्छ यसलाई?
तपाईँले एउटा कुरो त के हो भने मैले अघि पनि भने फेरि पनि भन्छु र अब पनि तपाईँलाई के दोहोऱ्याउँछु भने रवि लामिछाने सहकारीमा निर्दोष भएको र रवि लामिछाने एउटा उदाउँदै गरेको शक्ति हो। गणतन्त्रमा नयाँ उदाएको शक्ति भएका कारणले रविलाई जति नराम्रो देखाउन खोजिए पनि रविसँग जोडिएको पात्रहरू र आम नागरिकका नजरमा रासपा ठिक छ।
ल अब हामी अन्तिममा छौँ, तपाईँको अन्तिम इच्छा सुनाइदिनुहोस्।
यो अन्तिम इच्छा नभन्नुहोस् है तपाईँले, यो चाहिँ छ नि, तपाईँ पनि डिएसपी बन्न खोज्नुभयो क्या हो?
ए होइन सरी, अन्तिम शब्द सुनाइदिनुहोस् भन्न खोजेको, अन्तिम शब्द राखिदिनुहोस् भन्न खोजेको, अन्तिम इच्छामा सरी मैले अन्तिम शब्द राखिदिनुहोस् भन्न खोजेको,
सुन्नुहोस् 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 सुन्नुहोस्, अब तपाईँलाई मैले बस एउटा एउटा कुरो बस यसलाई यसरी बुझ्नु होला। तपाईँले के भने जुन शब्द अन्तिम भन्दा आत्तिन म चाहिँ आत्तिनु पनि पर्दैन। कुरो के भने तपाईँको मिडियामा अहिले बोल्दै गरेको अन्तिम शब्द हो कि यसरी नै रविलाई पनि त्यो डिएसपीले यसै गरी त यहाँबाट हिँड्ने भन्दा अगाडिको अन्तिम शब्द भनिएको होला।
अन्तिम शब्द राखिदिनुहोस् भन्न खोजेको मैले। हजुर हजुर हजुर
अन्तिम शब्द भन्ने के हो भन्ने कुरामा चाहिँ नि हामीले बुझ्नुपर्छ, यसलाई सकारात्मक लिनुपर्छ। रविको छिटोभन्दा छिटो मुद्दा टुङ्गो लागोस्, सर्वोच्चले तारिकमा छोडिदियोस्।
हजुर। नमस्कार। यति बेला राजसभाको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई अदालतको आदेशपछि थुनामा राखिएको छ र यो विषयमा हामी निरन्तर रूपमा तपाईँहरू माझमा के हो कसो हो सबै कुरा जानकारी गराइरहेका छौँ र हामीले आज पनि अतिथि माधव प्रसाद पराजुलीलाई बोलाएर केही बुझ्ने अनि तपाईँहरूलाई केही बुझाउने प्रयास गर्दैछौँ। तपाईँहरूले अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। माधव सर, तपाईँलाई नमस्कार।
नमस्कार, धन्यवाद।
केही समय अगाडि भनौँ अथवा वर्षौँ दिन भयो तपाईँले रवि लामिछानेले न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, पाउँछन् भन्दै गर्दा 84-85 दिनको हिरासतपछि छुट्नु भयो पनि त्यो मिल्यो, ठ्याक्कै ठ्याक्कै मिलाउनु भयो, तपाईँले भनेका कुराहरू ठ्याक्कै कानुन अनुसारै मिल्यो।
हजुर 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 हजुर।
तर फेरि अदालतले आदेश दियो अरे थुनामा राख, के रवि लामिछाने भाग्छन् भनेर?
होइन, त्योभन्दा पनि एउटा नियमित प्रक्रियाभित्र जब मुद्दा परिसकेपछि जिल्लामा थुनछेक बस पश्चात जो पुनरावेदन भयो, पुनरावेदनमा जिल्लाको विरुद्धमा पुनरावेदन गइसकेपछि पुनरावेदनले आफ्नो प्रक्रिया त अगाडि बढाउनु पर्छ नै।
हजुर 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 हजुर
तर जुन एउटा तानाशाह शैलीमा जुन एउटा नकाम गर्दैछ राज्यले त्यो चाहिँ नितान्त रविमाथिको प्रतिशोध हो।
हजुर हजुर
त्यो त अझ छर्लङ्ग प्रष्ट भएको छ।
हजुर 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 हजुर, हुन्छ, नमस्कार।
यही भन्न चाहन्छु।
तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
आगामी दिनमा फेरि तपाईँको कुराहरू हामीले देश र जनताको लागि राख्न पाइयोस्। नमस्कार।
हस्, नमस्कार।